यादव जी, आप क्योतो में बहुत फेमस है, सब लोग बोलता है यादव जी।
फेमस होना पड़ेगा।
हाँ, टिकटॉक में देखा है यादव जी को, वो 3 लाख कमाता है, 4 लाख कमाता है, ये सच बात है?
सच बात हो रहा है, बिस्तारै बिस्तारै।
हाँ। आपले कितने महीने में काम पाया इधर?
हम तो पाया एक महीने बाद, आकर एक महीना बाद।
एक महीने बाद पाया। सुनना है यादव जी बहुत हैंड कैश मार रहा है, हॉस्टल के लड़का लोग कहता है।
ह्यान्ड क्यास त।
साथीहरू सबैजना मेरो भ्लगमा स्वागत छ होइन। सो हामी चाहिँ अहिले त भ्लग गर्दै हिँडिरहेको छौँ। मसँग चाहिँ यहाँ यतापट्टि यादव छ, यतापट्टि हाम्रो फेमस चर्चित होइन, क्योतोको चर्चित दाई हिरा तामाङ। आज दाईसँग यसो एक दुईवटा कन्टेन्ट झारौँ भनेर। सो हामी चाहिँ यता गएको टेम्पल साइडमा आइदिएको होइन। हाम्रो गएको त यता हो भनेपछि टेम्पल साइड यता हो क्या। यहाँ अलिक खतरा खतरा अलि भ्यू आउँछ कि भनेर आइदिएको होइन। सो यस्तो यहाँ ख्याली ख्यालीमा गाइज यहाँ जापान आएको नि आज 7 तारिकमा 4 महिना भयो यार। यादव, नेपालबाट अप्रिलको 7 तारिकमा उडेको, जापानको अहिले यहाँ अगस्तको 7 तारिक भइसक्यो, 4 महिना भइसक्यो। 4 महिनामा यादवले 6 लाख रुपियाँ घर हालिसक्यो, 6 लाख रुपियाँ।
6 लाख हालिसकेँ।
6 लाख यादवले।
मेरो 15 लाखको ऋण 15 लाख नै छ।
15 लाखमा अब 6 लाख।
ऋणको अब 100 लाख भइसक्यो ब्याजले।
यादवले कमा खाँदै होस्। सो दुई शब्द राखिदिनु नि त भाइको च्यानलमा।
नमस्ते गाइस। दुई शब्द बोलिसकेँ।
सो अहिले गाइज हामीले चाहिँ माइक साइक सब बोकेको होइन। सो अहिले दामी कन्टेन्ट झार्छ माइक साइक लाएर। अहिले चाहिँ यस्तै छ होइन। अब यहाँ एक दुईवटा फोटोसोटो हानौँ। सो साथीहरू मैले चट्ट पारेर माइक साइक लगाइसकेँ होइन। यहाँ यादव रेडी छ यहाँ इन्टरभ्यूको लागि।
Hello guys, hi.
सो आज हम क्या कर रहे हैं?
आज हम वीडियो बनाने जा रहा है।
किस विषय में वीडियो बना रहा है?
और वीडियो बनाएगा तो आप लोग देख लीजिए।
हाँ, ठीक है ठीक है।
आएगा वीडियो और देख लेना।
त्यस्तो गाइज हामी चाहिँ टेम्पलमा जापानको जापान टेम्पल हुन्छ होइन। त्यो क्योतो भनेको टेम्पलको लागि प्रख्यात छ कि यो। सुन्दरता यस्तै छ। सो भिडियो ठिक ठिकै आइरहेको।
5 बजे ठ्याक्कै आउनु।
पानी 5 बजी पानी परेको थिएन। कन्टेन्ट निकाल्नु पऱ्यो नि त नि। के गर्ने यहाँ कन्टेन्ट अब? हेलो दोस्तों, हम इधर आज इस टेम्पल में आया है वीडियो बनाने, यादव जी का, स्पेशली यादव जी का इंटरव्यू लेने। जापान आएगा भी हम 4 महीने हो गए। तो यादव जी, आपका एक्सपीरियंस कैसा रहा इन 4 महीने में?
एक्सपीरियंस ठीक है, बहुत अच्छे चल रहा है।
अनि काम कैसे चल रहा है?
काम भी ठीक ठाक चल रहा है।
तो आप क्या काम करते हो?
काम तो हम बेंतो में करता है।
Hand cash?
Hand cash नहीं करता है।
ठीक है।
बहुत गाह्रो है हैंड कैश करने के लिए।
बेंतो में बेंतो में कितना है घंटे का?
जापान में। घंटे का 1200।
ए, झूठ बोल रहा है।
और झूठ बोलकर क्या फायदा, 1200 है तो मैं 1200 बोल दिया।
यादव जी, आप क्योतो में बहुत फेमस है, सब लोग बोलता है यादव जी।
फेमस होना पड़ेगा।
हाँ, टिकटॉक में देखा है यादव जी को, वो 3 लाख कमाता है, 4 लाख कमाता है, ये सच बात है?
सच बात हो रहा है, बिस्तारै बिस्तारै।
हाँ। आपले कितने महीने में काम पाया इधर?
हम तो पाया एक महीने बाद, आकर एक महीना बाद।
एक महीने बाद पाया। सुनना है यादव जी बहुत हैंड कैश मार रहा है, हॉस्टल के लड़का लोग कहता है।
ह्यान्ड क्यास तो नहीं यार, एक ही काम कर रहा हूँ।
अनि जापान आके कैसा लग रहा है?
जापान आकर ठीक है ठाक है, चल रहा है।
ठीक ठाक है। घर का याद कितना आता है?
घर का तो याद आ रहा आएगा ना तो।
हाँ, आता है। सो गाइज आज हम इधर आए थे यादव जी का स्पेशल इंटरव्यू लेने के लिए। सो दोस्तों आज हम इंटरव्यू का आखिर पड़ाव में आ चुका है। सो आपका वो बता दीजिए एक्सपीरियंस, अब कैसा है, अब काम कैसा है, यहाँ का खर्च कैसा है?
हमारा 3 लाख कमाने के लिए अब हैंड कैश का काम खोज रहा हूँ, मिलेगा तो ठीक है।
इधर का खर्च कैसा चल रहा है?
खर्च बहुत महंगा है।
महंगा है।
पर्दैन अब।
सो साथीहरू हामी चाहिँ यहाँ इन्टरभ्यू लिँदा लिँदै पानी पऱ्यो होइन। सो माइक पनि यति छ क्या, माइकमा क्यामेरा उस हाले है, माइकभित्र अर्को माइक हाले। सो अहिले चाहिँ होइन, अब यो भ्लग हो नि त, भ्लगमा त के हुन्न। यहाँ यादवजीको आज यहाँ भाइरल बनाउनु पऱ्यो नि त। हाम्रो दाइ युमै होइन, टिकटक फेसबुक सब खाइसकेका छन्।
सो हामी चाहिँ नजिकै यहाँ आएको होइन। सो उताको जाउँ न, उयो छेउछेउबाट उतै बसौँ कि उता छ नि, ल माथिबाट बस्नु, त्यो भिडियो बनाउनु जाउँ न त।
यहाँ एकजना बस्नु त ध्यान गरे जस्तो एउटा भिडियो बनाऊ के,
अनि के कस्तो खालको गर्ने,
तिमी ध्यान गरे जस्तो बनाऊ न, फेरि खुट्टा गरेर बस्नु त,
अनि के भन्ने,
त्यहाँ रेकर्डिङ मात्रै म खिच्छु। बस न तिमी यहाँ बस न, तिमी यहाँ बस, तिमी यहाँ बस होइन,
बसेछ नि त।
अनि के गर्ने,
म भिडियो खिच्छु के, भोइस ओभरको लागि हो कि के नगर्ने, यस्तो गर्ने आँखा चिम्म गर्ने।
अनि त्यसमा के गर्ने?
खाना बनाउनु थियो त्यसले।
सो साथीहरू यहाँ पानी परिरहेको यस्तो होइन, यस्तो टुरिस्टहरू के यो जापानमा त फेरि टुरिस्ट यस्तो छ कि विश्वको सबै टुरिस्टहरू आउँछ होला कि यहाँ होइन। छाता ल्याउनु पऱ्यो, अर्को ब्यागमा छाता थियो साथीहरू। हामी चाहिँ है यसरी अब यहाँ यस्तो कि यो यस्तो हामीले नि गएकोमा यस्तो हामीले नि गरेको थियौँ यहाँ जस्तै छ गाई यतातिर जापान हो, जित्नु मिल्छ। सो हामी चाहिँ नाइट भ्यू चाहिँ होइन जापानमा यस्तो हुन्छ कि टेम्पलहरूमा यस्तो पुरै बत्तीहरू झिलिमिली झिलिमिली होइन। सो सबै जो जापान भनेर चाहिँ जापानै हो कि। सो अहिले पानी परिरहेको यहाँ मान्छेहरू यहाँ चाहिँ प्रार्थना गर्न आइरहेको हुन्छ। हामी चाहिँ उतापट्टि जाउँ न, उतापट्टि जाउँ न।
ओइ thank you
अँ
मेरो 1500 भिडियो
उहाँ चाहिँ बनाउनु पर्छ त्यहाँ उता सेतोमा, सेतोमा राम्रो आउँछ कि ल होइन। साथीहरू हामी चाहिँ यहाँ भिडियो बनाउने यहाँ सेतोमा पानी यस्तै परिरहेको गाइज। यो जापानको हामी चाहिँ गाइज क्योतोमा यदि हजुर कसैले काम पाएन भने सम्पर्क गर्नुहोस् हाम्रो यादवजीलाई। सो साथीहरू हाम्रो यो ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि मर्निङ क्लास हुन्छ नि, मर्निङ क्लासले चाहिँ काम दुई तिनवटा पाउँछ क्या। मर्निङ क्लासमा जति पनि काम पाउँछ, यो डे क्लासलाई चाहिँ नाइट काम भनेपछि यहाँ अलिक कमै पाइरहेको छु। अनि त्यही भएर क्या यहाँ गाह्रो पऱ्यो, गएकोले काम लगाइदिँदैन हेर्नुहोस्। सो यहाँ दामी आइरह, दामी मेरो भिडियो बनाउँदा। सो साथीहरू टक्क यहाँ हामी त्यस्तो भिडियो चाहिँ सुटिङ गरेको छैन। यहाँ पानी यहाँ पुरै यस्तो दामी दामी कन्टेन्ट आइरहेको छ कि यहाँ यस्तो हाम्रो चाहिँ यो यहाँ चाहिँ प्रायः स्टुडेन्टहरूले आउँछ कि पढाउनलाई। दाइ यसको बारेमा के दुई शब्द भनिदिनु न मेरो भ्युवरहरूलाई, यो उसको बारेमा, यो स्पेसल के को लागि हो?
यो एकदम राम्रो चोक हो। यो के भन्छ अरे अब खै थाहा भएन।
ह्याङ
यो एकदम रमाइलोको लागि जापानमा धेरै मान्छेहरू घुम्न आउँछ। एकदम यहाँ एउटा मन्दिर जिन्जा पनि छ, यो चाहिँ बेङ्क्योनो जिन्जा भन्छ होइन। यहाँ चाहिँ मान्छेहरू आफ्नो पढाइको लागि चाहिँ एकदम राम्रो होस् भनेर घुम्न आउँछ, प्रार्थना गर्छन्। त्यसैको लागि हो मान्छेहरू आउँछन्, धेरै आकर्षक होस् र मान्छेहरू धेरै आओस् भनेर चाहिँ यो बनाएको।
दाइलाई के भन्छ अरे भनिदिनु त।
यसलाई थाहा भएन तर आफ्नो विस माग्छ यहाँ होइन।
यसमा चाहिँ यो
यहाँ लेखा हुन्छ, यहाँ हेर्नुहोस्, यहाँ लेखा छ एरुसानी नारेमासियोनी भनेको छ होइन।
एरुसानी
खै थाहा भएन के को लागि के को विस मागेको छ।
यो जे होस् आफ्नो यो उयसमा यहाँ हुन्छ अरे। यो चाहिँ कहिले भन्दाखेरि अस्ति हामीले नि कति 3 तारिकबाट 7 तारिकभित्रसम्म अस्ति हामीले गरेको थियौँ क्यारे, योभन्दा अगाडि महिनाको। सो यादवजीले हतार भइसक्यो भिडियो बनाउन, सैयारा तु तो बदल गयो भने यादवजी यादवजी यता हेर न एकचोटि। सो खैरीहरू पनि यस्तो आउँछ नि त गाइज, मलाई पनि यस्तो क्यामेरा होसी यस्तो दामी भिडियो आइरहेको। यो यिनीहरू छ नि रेन्टेड कलरहरू पनि बोक्छ गाइज यतातिर होइन। सो यहाँ चाहिँ एकदम स्पेसल होइन, खत्रै हो यहाँ अहिले पुरै राति नाइट भ्यूमा हेर न, सब मान्छे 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 होइन। सो यादवजीको सैयारा हान्ने होइन यादवजी?
त्यहाँ महँगो हुन्छ,
के के दाइ,
महँगो भएन देशहरू क्यामेरा,
अलिक सस्तो होला कि
के दाइ
सस्तै नै आउँछ, सिनमा आउँछ,
50-60 हजार होला,
तपाईँ पनि त्यस्तो मगाउनु पऱ्यो दाइ।
सिनमा आउँछ,
दाइ गोप्रो दाइ
50-60 हजारको
आउँछ सिनतिर नै आउँछ, त्यहीँ नि पाउँछ त्यतिको त,
खै 70 हो कि 75 हजारको थियो।
त्यहीँ छ त 60-70को त।
म किन्छु।
सो साथीहरू हामीलाई चाहिँ यहाँ टक्क निस्क्यो भने चाहिँ यहाँ चाहिँ टाइम छैन अरे, 10 मिनट 10 मिनट भनेको थियो। सो यता नि खके गेट। सो अनि हामी त होइन चट्टपारामा पानी पानी परेर यहाँ टिकटकहरू लोड झारे यादवजी पुरै सैयारा पुरै होइन, सैयारा तु त्यो बदल गयो अरे। सो त्यो गाइज रमाइलो हुँदैछ यहाँ जापानमा होइन। जापान आएको आज फाइनली 4 मन्थ कम्प्लिट होइन। सो 4 मन्थमा हामीले धेरै कुरा गऱ्यौँ, धेरै कुरा सिक्यौँ होइन। भाषा त अब उस्तै हो, यहाँ सर्भाइभ हुने कसरी होइन। सो यहाँ कसरी अगाडि बढ्ने, पुरै यहाँ पैसा कसरी कमाउने सिकिरहेछौँ होइन। एक्सपिरियन्स अलिअलि कलेक्ट गरिरहेको छु। सेन्पाईहरूसँग चाहिँ धेरै लाग्नु हुँदैन, सो लिमिटेड के। सेन्पाईहरू पनि यस्तो बोल्दै हेर्दै चिन्दाखेरि हुन्छ नि त, को ठिक नठिक नठिक होइन, ठिक नठिक के हो त्यस्तो हो। यहाँ त चाहिँ पुरै टिकटक हेरेर यहाँ अँध्यारो भइसक्यो गाइज यार। सो आज चाहिँ नाइट काम थिएन। सो भोलि मर्निङमा कति 4 बजी उठेर खाजासाजा बनाएर 5 बजेको त्यो कार आउँछ कुरुमा लिनलाई, त्यसमा गएर जानुपर्छ। सो नाइट चाहिँ हिजो गएर आएको, आज बेड जे होस् अलिअलि अहिले चाहिँ जे होस् यो हाम्रो अहिले यो गएको यो नाचु यासिम भएर चाहिँ 40 आवर्सको पेपर दिएको भएर चाहिँ अहिले काम गर्न सजिलो भइरहेको छैन सबैलाई। अब यता यहाँ बन्दै हुँदैन कि साइको।
यस्तो अँध्यारो भइसक्यो। अनि यहाँ हामी चाहिँ यस्तो अब यहाँ यस्तो जापान आएपछि अलिकति कन्टेन्ट बनायो भने चाहिँ अलिकति एफआइपीमा अलिकति जानिरहेछ क्या, त्यो यसो दाइ फेरि यहाँ भाइरल हो नि त, पुरै पुरै 3-4 लाख फलोवर्स बोकेर बसेको मान्छे त यार हिरा तामाङ। टिकटकमा युट्युबमा पुरै 10K हो कि 100K हो त्यस्तै होला सायद। अनि ताकाताको सबभन्दा बेसी पुरै अब हजुरहरूले एमाजोन चिन्नुभयो होला, एमाजोनको साइन हो दाइ हाम्रो, लिडर होइन कि साइन भन्छ, sign you know sign company employee. त्यो गाइस यहाँ अब यस्तो पानी परिछ नि यस्तो के अघिसम्म यहाँ कति 34-35 कति डिग्री पुगिरहेको थियो होइन, अहिले पानी परिछ अलिक शीतल भएको कि। यो आज चाहिँ के थियो भन्दाखेरि 80% पानी देखाइरहेको थियो, यो हप्तामा चाहिँ अलिक पानी खाउँ भनिरहेको थियो कि। अब घाम पनि त्यस्तो ओभर गर्मी हुन्छ होइन, हेडेक हुन्छ कि मा टाउको दुख्न थाल्यो। सो अहिले चाहिँ यस्तै छ गाइस, शीतल भइरहेको होइन। साथीहरू अहिले चाहिँ हामी टक्क पारेर मैले होस्टेल हिँडेको होइन, यहाँ भिडियो सुट गरेर आज कन्टेन्ट चाहिँ यही थियो होइन। अनि यसो टिकटकमा क्लिप पनि हालेको थियौँ होइन, सो यसो यादवजीको इन्टरभ्यू ल्याए जस्तो गरौँ न कस्तो आउँछ भनेर होइन रेस्पोन्स। सो मैले चाहिँ आज हिन्दीमा पुरै बोलेँ होइन, खासै मैले प्र्याक्टिस गरेँ ठाउँको ठाउँ निकालेँ कन्टेन्टलाई चाहिँ। दाइको नि आज एउटा कन्टेन्ट बनाएको थियो, कन्टेन्ट पनि राम्रोसँग फुल भएन, एउटा भिडियो बनाएको दाइको। अब मेरो दाइको कुन भिडियो छ, सो दाइको कन्टेन्ट चाहिँ भेन्डिङ मेसिन, यो भेन्डिङ मेसिन पक्रेको कन्टेन्ट छ होइन। यस्तो छ रमाइलो जापानमा जे होस् रमाइलो, पैसा पैसा हुँदैछ रमाइलो के, पैसा सकेपछि होइन। सो अनि साथीहरू त्यस्तै हो होइन। म चाहिँ नयाँ आउनेलाई के भन्न चाहन्छु भने भात तरकारी पकाउन सिकेर आऊ होइन। मेन चाहिँ हिजो मेरो साथी एउटा आएर के भन्छ, दाल पकाउनु ओनेगाइसी अब त्यसलाई के ओनेगाइसी गर्ने अब भने मैले होइन, दाल हाल, तेल हाल, पानी हाल, नुन मसला सब हालेर कुकरको ढक्कन ल्याएर त्यतिकै राखेर सिटी लाग्छ भनेको होइन। ओनेगाइसी ओनेगाइसी अब के ओनेगाइसी भने दाल पकाउनु त्यस्तो सिकाउनु पर्ने, भात पकाउन बल्ल बल्ल आयो होइन। रुम पार्टनर हामी फेरि हेटाउन गयो कि रुम पार्टनरहरू हामी, अनि तरकारी पकाउन आउँदैन, भर्खर दाल पकाउन सिकिरह, भात पकाउन चाहिँ आयो होइन। त्यस्तो त्यस्तो चाहिँ गाइस नहोस् है जापानमा, त्यस्तो भयो लास्ट ऱ्याङ्क हुन्छ, किनकि रुममेट अब रुममेट हुन्छ, रुममेटको पनि काम हुन्छ, उसको पनि काम हुन्छ होइन। सो उसले ऊ काममा भयो भने उसले पकाउने यताउति गर्न ठिक हुन्छ होइन। सो त्यस्तो भात तरकारी पकाउनै आएन भने चाहिँ लास्ट ऱ्याङ्क हुन्छ है। सो त्यही हो। अनि अर्को भने काम नपाएर आत्तिनु चाहिँ हुँदैन। हामीले नि क्या सुरु सुरुमा कहाँ काम पाएको थियो होइन, त्यही अलिअलि काम पाएको थियो, अब अहिले चाहिँ अलिअलि काम पाइरह। यादव जे होस्, यादव अहिले भनेको क्योतोमा चले होइन, यादव हो कि यादव चले हो कि। सो यादवलाई चाहिँ अहिले जसले पनि होइन मेरो टिकटकबाट अलिअलि चिने होइन। सो 3 लाख भन्छ कि त्यही भन्छ।
अस्ति सोधिरहेको थियो कि
सो यहाँ चाहिँ पार्क, म राति टिकटक आएर बनाउनु यही पार्कमा हो कि, चट्ट पार्कमा कन्टेन्ट आउँछ राम्रो होइन। सो पार्कमा आनन्दले बस्नु। अस्ति फेरि हाम्रो केटाहरूलाई बल यस्तै पार्कको माथि ठुलो पार्क छ कि त्यहाँ बल खेलिरहेको थियो केटाहरू। बल खेल्दाखेरि एउटा बलले यस्तो जापानिजलाई लागेको छ, जापानिज चाहिँ कप्स बोलाएको कि, कप्सले आएर केटाहरूलाई झ्याप्प समातेर स्टेसन लगेको छ। अनि गएकोबाट चाहिँ बुच्चोहरू सेन्सेहरू गएर अनि केटाहरूलाई उ गरेर वार्निङ दिएर अनि गएकोमा 1 घन्टाको उ राखेर मिटिङ राखेर त्यस्तो गर्छ क्या। सो साथीहरू हामी चाहिँ होस्टेलको अगाडि आइसकेका छौँ होइन। सो आजको भिडियो त्यस्तै हो कि, त्यहाँ चाहिँ लाइटहरू थियो टेम्पलमा, कन्टेन्ट सन्टेन्ट इन्टरभ्यू अन्तर्वार्ता अनि
तिमी टमाटर भिडियो बनाएको थियो नि, अनि उसले उसको मम्मी मसँग सोधिरहेको थियो।
कसको?
अर्जुनको।
अर्जुन के त?
अर्जुनको भिडियो कल गरेको थियो, कुरा गरेको थियो। अनि त्यसको मम्मी मलाई हेऱ्यो, अनि भाइ भिडियो बनाउँछ त टमाटरको।
यादव गाइस होइन, मेरो कन्टेन्ट मैले हाल्छु यादवको कन्टेन्ट होइन, तर कुनमाङवा गेन्की
एउटा कुरो गर्दा यार
पर्दैन।
त्यो ब्रस गर्दैछ फेरि।
Bye bye. यहाँ यो टमाटरको भिडियो नि गाई यादव भाइरल भयो, चोर्न चाहिँ मिल्दैन, कस्तो टेक्नोलोजी आयो भनेर यादवले साथीको मम्मीहरू फोन गरेर यादव के हो यादव तिमी त पुरै टिकटकमा भाइरल छौ यताउति, अनि काम दाइ अनि दाइ काम लगाइदिन भन्यो भने भाइ तिमी त महिनाको 3 लाख कमाउँछौ टिकटकमा हेरेको के काम लगाइदिनु तिमीलाई भन्छ। यस्तो यस्तो टिकटकमा यस्तो क्या। अब टिकटकमा चाहिँ गाइस सबले माया गरिदिनु होला भिडियोलाई चाहिँ सबले होइन, युट्युब टिकटक सबैमा के लाइक कमेन्ट सेयर सब्सक्राइब यताउति हान्न चाहिँ नबिर्सिनु।
रमाइलो हुन्छ त्यो ठाउँमा।
अरू भन्थ्यो कि के भन्छ
कति बज्यो?
के भने यादवले?
ओइ अरे गइसक्यो होला, म्याच चाहेको छैन।
त्यो च्याटमा।
अहिले यस्तै हुन्छ। अस्ति नै म गएन, म बाहिरै बसेँ नि अस्ति नि।
र
त्यो अनि बुढोलाई भनेर खोल्न लगाएर।
सो साथीहरू, हामी चट्ट पारेर सुप्पा आइसक्यो होइन, 7-इलेभेनमा आइसक्यो, पैसा भरेर ट्रेनमा चाहिन्छ, बस भाडा चाहिन्छ होइन। सो सुप्पामा यादवजी लेग पिस खाने रे। सो हामी सुप्पा आइसकेको छौँ। आजको भ्लग हाम्रो नागाई छैन, चोट्टो छोटो छ। सो यहाँ यस्तो यस्तो चिसो आइरह। यहाँ मेरी पहली रात नहीं, ये मेरे लिए बड़ी बात नहीं। सो त्यो गाइस, सुप्पा यस्तो छ। अहिले पैसा यादवजी पैसा तिर्ने बेला चाहिँ ल्याङ ल्याङ गर्छ, अरू भने त्यही हो होइन। अब यस्तो कन्टेन्ट क्रिएटर भएपछि यस्तो अब यस्तो दायाँ बायाँ केटीहरूले यस्तो हेरिदिन्छ, आफू त फेरि अलिअलि। तुमसे कुन हो यो? तिम्रो त्यो बोली मिठो। यहाँ के यहाँ के छ दाइ? आज सबै दाइ, हाम्रो दाइको सपिङ गाइस, यहाँ बलम सदम के हो, दुध हो दाइ यो? रुम पार्टनर हो क्या? पुरै जिम सिम हान्ने दाइहरू यहाँ बडी हेर्नु बडी गाइस।
म गर्दैन हो।
रुम पार्टनर ए सब दुध भ्लगमा। सो हाम्रो गाइस माछा, ए माछाले यो बोइलर सिँगे छ होइन। यहाँ लेग पिस चाहिँ भाउ बढेको नि त्यहाँ यार, यो लाने यादव। सो यादव ठिक छ होइन? यो
यही हो।
1 केजी।
कति?
यति होला, यति हो कि यति हो? त्यस्तो भन्दा सस्तै छ नि त, त्यो 800 कति हो? अलि होइन। अब कहाँ जाने हामी? कहाँ जाने? भयो नि त्यति? किसमिस किन न?
पैसा।
खालि पैसा पैसा हुन्छ यार। यस्तो भेराइटी छ गाइस यहाँ, के खाने के यहाँ पैसा हुनुपर्छ, भेराइटी भेराइटी छ यहाँ। होइन? के हेरे हो? बिस्कुट हेरे?
के हेर्दै?
किन न किन? यस्तो देखाउँछ यहाँ बिरुको भेराइटी। नेपाल होइन गाइस, जापान हो, यस्तो हुन्छ यहाँ सब बिरुको। यस्तो गाइस होइन, यो नेपालमा किनभने कम महँगो पर्छ यहाँ, यस्तो यस्तो नेपालमा कम महँगो पर्छ, यस्तो सस्तो छ क्या प्राइस हो यहाँ। यो यस्तो यस्तो यो ब्रान्डेड ब्रान्डेड हेर्नु न, 1100, 1000, 1200, ट्याक्स सहित 1400मा यो फुल बोतल, फुल यो रेड विस्की यस्तो यस्तो सस्तो छ कि यहाँ होइन। वाइनहरू पनि यस्तो सस्तो सस्तो छ कि म अनि जापानमा रक्सीहरू होइन रेड लेबल यस्तो यहाँ 1700 जम्मा यस्तो फुलको यस्तो सस्तो, बिरुको त कुनै नगर्नु यो होइन। जापानमा चाहिँ जस्तो गाइस होइन, पेय पदार्थमा सस्तो छ, अरू भने चाहिँ सब महँगो महँगो छ, छुन सक्दछ। अब यो यादव गाइस, यादव घुमे घुमे के किनि हिँड्यो। सो साथीहरू, हामी सुब्बाबाट आइसक्यौँ किनेर होइन, चट्ट पारामा खाँदै हिँडेको छौँ। गर्मी पनि छ नि त। यो बर्फी टाइपको छ, तर चाहिँ आइसक्रिम छ क्या, मिक्स हो क्या। त्यही हो गाइस, अब गएर भात तरकारी पकाएर खानुपर्छ, भोलि काम छ। यस्तो छ। सो गाइस, यहाँ जापान आएको नि आज 7 तारिकमा, यतिखेर नेपालबाट हिँडेको थियो हामी। त्यो 4 महिना भयो, 4 महिनामा 1 महिना जति कामै गरेन। आज महादेव काम भइरहेको गरिरहेको अहिले चाहिँ।
हेर न, हामीहरूलाई हेरेर ऊ पनि उनीहरू
को?
त्यो बाफ्ने क्या।
सो गाइस, आजको लागि भिडियो यति गरौँ होला होइन। अब रुम जानुपर्छ, पकाएर खानुपर्छ हो। यदि हजुरलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त, धन्यवाद। जय नेपाल।